नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ भिडियो र नयाँ दिनको साथमा। म आइसकेँ मन्जु हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यदि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नियमित रूपमा हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया। आज चाहिँ म हजुरलाई कौसीमा ड्रागन फ्रुटको खेती कसरी गर्ने भन्ने बारेमा हजुरहरूलाई देखाउन गइरहेको छु। कोरोनाको बेलामा हाम्रो दाईले चाहिँ टाइमको सदुपयोग गरेर आफ्नो कौसीमा चाहिँ ड्रागन फ्रुट खेती गर्नुभएको छ। तपाईँहरू पनि हेर्ने होइन र? हजुरहरूको कौसी खाली छ भने हजुरहरूले पनि कौसीमा ड्रागन फ्रुट लगाएर राम्रोसँग खान सक्नुहुन्छ र आम्दानी पनि लिन सक्नुहुन्छ। अब जाउँ कौसीतिर।
एउटा यस्तो यस्तो यो रातो रातो यस्तो हुन्छ, अनि रातो हुन्छ।
हजुर।
ए हो,
के भन्नु, दुर्भाग्य भन यो।
सेम कलर आउनु।
ल यहाँ चाहिँ कौसीमा यसरी रोप्नु भएको छ ड्रागन फ्रुट। तपाईँहरूको पनि कौसी खाली छ भने यसरी रोपेर खान सक्नुहुन्छ ड्रागन फ्रुट, होइन?
राम्रो है।
अनि यस्तो चिचिलो लाग्छ।
यसरी यहाँ चाहिँ ड्रागन फ्रुट कौसीमा रोप्नु भएको छ, यसरी फलेको छ ड्रागन फ्रुट। यसरी
अनि जेठबाट मङ्सिरतिरसम्म चिचिलो लाग्ने हुन्छ।
आज चाहिँ हामी ड्रागन फ्रुटको भिजिटमा छौँ। यहाँको
भन्न मिल्दैन होला।
फ्रुटको मालिक हुनुहुन्छ। ल दाइ, यसको बारेमा केही जानकारी पाउँ त। ल, कसरी ल्याउनु भयो, के के गर्नुभयो यसको लागि?
यो त्यो कोरोनाको उपज हो भनौँ न। अब त्यतिकै त्यहाँ ड्रागन फ्रुट चाहिँ भिडियोतिर देखियो, अनि त्यसपछि त्यो नर्सरीबाट किनेर ल्याएर सामान्य गमलामा राखेर गऱ्यो।
हजुर। ए यो त अनि पुरा
तर छिप्पिया बोट भए त रोप्ने बित्तिकै त्यही वर्षै फल्दो रहेछ।
पुरा नमुनाको रूपमा देखाइदिनु भएको रहेछ, कौसीको सदुपयोग गर्नुभएको रहेछ।
अनि त्यहाँ चाहिँ काँडा काँडा भएको ठाउँबाट फल्छ।
फल्ने पो रहेछ त
अनि यो त बाक्लै फल्दो रहेछ यिनीहरूमा त।
ल ल, कौसी खेती भिजिटमा आउनुभएको दर्शकहरू यता हुनुहुन्छ,
अब
हो।
सबैजना हेर्दै हुनुहुन्छ। कोही पछाडि कम्मरमा हात लाएर, कोही सबको हालेर, कोही घामले पोलेर निधारमा हात राखेर।
है, त्यही त मेरो भाइले कति खोज्दा हानेको है,
हाम्रो दिदी पनि आउनु भएको छ यहाँ। ल हेर्नु,
अनि त्यो माथि छततिर अनि त्यसो
कस्तो राम्रो
देख्नुभयो हजुरको भाइको कला?
हो नि त मेरो भाइको कला। भाइ कसको नि भाइ है मेरो भाइ।
दाइ कसको, दाइ कसको? दाइ पनि होला नि मेरो।
ल मेरो भाइको र मेरो फोटो खिच ल बा।
हो त। ल देखिहाल्नु छ भिडियोमा।
खिचिदिउँ ल यो अब सब
यो त जताततै आउँछ, युट्युबमा आउँछ, यो हेर्न मिल्छ।
ल ल ल ल ल खिच ल।
ल ल ल,
है। ल सबैजनाले हेर्नुहुन्छ।
भाइ कसको? ल कति फल आज मेरो भाइ।
अब हामी माथि पनि जाउँ है। माथि के हुनु छ, यहाँ चाहिँ फुल रहेछ।
छोड्ने भएन साँच्ची नै, दामै छोड्ने भएन।
यहाँ पनि यसरी रोप्नु भएको छ। यहाँ ट्याङ्की राखेको ठाउँमा यसरी हामीले चाहिँ यो जारमा पनि रोप्न सक्छौँ साथीहरू। यस्तो ड्रागन फ्रुट यो चाहिँ मेरो लागि। यहाँबाट देख्ने भ्यू यस्तो छ। यो चाहिँ बान्ने टारमा छ। सबैजना ड्रागन फ्रुटको भिजिटमा हुन्छ।
लान्छ अहिले लगेर काटेर लाने।
ल अब हेरेर यहाँ ड्रागन फ्रुट लाने पनि भइसक्नु यहाँ कम्मरमा हात राखेर साथीहरू।
यहाँ लाने हो भने चाहिँ यहाँ ज्वरै आइसकेको छ, म पठाउँछु नि।
ल यहाँ दाइले अब यहाँ जरे आएको कोसेली पठाउँदै
एक दुईवटा लगाएर रोपौँला।
ए यहाँ यत्रो यत्रो भइसकेको छ के गर्नु?
हुन्छ। ए ल
यत्रो
यसरी ज्वरो आउने हेर्नु नि।
ल हो, ल ल ल सारिहालौँ।
ल काटेर ज्वरो आउँदछ बाबु।
काटेर त्यतिकै
यो चाहिँ यहाँ दाइले यहाँ नर्सरी गर्नुभएको रहेछ काटेर। यो चाहिँ हजुर राखिदिनु लग्ने
लाने त
लाने हो।
रे।
तपाईँ पनि रोप्ने?
म चाहिँ एउटा लाने नै हो। लाने नै हो।
तपाईँ पनि रोप्ने?
मेरो ठाउँै होइन, पछि बनाएर लान्छु म ठाउँ बनाएर।
भइहाल्छ। त्यो त अब त्यो सागहरू रोप्नु नि त।
त्यहाँको नोखल्ने यहाँको खोल्ने
हुन्छ। यो चाहिँ भयो फल्छ पख्न। यो चाहिँ
यहाँको यता सारिदिउँला नि त।
बिचरा
त्यही त, यो चाहिँ किन यो चाहिँ लग्यो भने छिप्पिया छ, आगो फल्छ।
हो।
ए अँ
अब आउँदो वैशाख जेठमा फल्छ यो चाहिँ।
एक
ल
लगेर
त्यो त झोला ल्याऊ त,
वर्षमै फल्ने पो रहेछ
सारेर अनि भोलि पर्सि चाहिँ फेरि हामी
यो काँडाको
बिचरा, दुःख त दुःख दिइरह
उतातिर आउँछौँ लिनलाई।
छैन के दुख्यो भने
के दुःख हुने नि दाइ।
है।
बाक्लो भएर मैले हानेर काटेको कि तल तल
यस्तो यहाँ फुलको नर्सरी पनि छ यहाँनिर।
अब हामी त्यो तल छ नि त, त्यो त अब त्यहाँ
उहाँ चाहिँ खाली हो है, भ्याकेन्सी खाली छ। कोही
अनि तल
मैले एप्लाई राखिदिउँ त, भ्याकेन्सी खाली छ भनेर।
हो, अनि काटेको। अनि मैले यहाँ
ल भाउजू अब यो भाँडाकुँडा बोकेर हिँड्नु भइसक्यो।
लगेर माटोमा अलिक पारिलो ठाउँमा नभए
यसको लागि चाहिँ धेरै ठाउँ पनि चाहिँदैन, एउटा यो जारमा पनि रोप्न सकिन्छ यसलाई।
त्यही त अचम्म
मेहनत भयो भने के चाहिँ हुँदैन, यहाँबाट थाहा हुन्छ होइन र दिदी?
के चाहिँ हो त नि,
अब मान्छेको हातमा मेहनत हुनु पर्यो, लगनशील भएर लाग्नु पर्यो जुन के चाहिँ भयो होइन त।
त्यही त लाग्नु पर्यो हो त नि।
यस्तो फल्छ यी लगनशील भएपछि।
कति जाने
ल
भएन भने काम
कहाँ
ल, अब हस्तान्तरण भइसक्यो।
रहेछ होला।
अब यो कतिको फलाउनुहुन्छ उहाँले, त्यसपछि उहाँको कौसीमा पनि हामी भिजिट गर्नेछौँ।
ल
हुन्छ।
ओके।
अनि यस्तै गरेर यसमा रोपिदिया त हो नि।
ल,
अनि यस्तै यस्तै मैले दुइटा यहाँ
अन्त जेमा पनि हुँदो रहेछ अब
यत्तिकै हुँदो रहेछ जेमा नि, हेर न।
हालिदिएँ अस्ति क्या।
किन नहुनु
यो चाहिँ के अरे कोरोनाको बेलाको लकडाउनको बेलाको उपज होइन त दाइ?
हामीले
अन्त
यस्तै यस्तै होइन, यस्तै थैलोमा यस्तै हालिदिएछ, यो त्यस्तै फलिरहेको छ यस्तै।
ए ऊ त हो नि, हो।
ल ल
त्यसको फेदमा प्लास्टिकको थैलो
प्लास्टिक जार उसमा नि हुँदो रहेछ।
त्यो प्लास्टिक किनेर ल्याएर सर रोप्यो न
फेरि चाहिँदो रहेछ
प्लास्टिक तातो हुन्छ होइन,
फल्छ नि त
होइन, त्यो
जारहरूमा सार्नु पऱ्यो।
जारमा।
थोत्रो फुटिया जार 20-25 मा दिन्छ नि त।
जारहरू होला नि, जारहरू किन्दा पनि पाउँछ नि।
हजुर
यो चाहिँ 50 रुपियाँ रहेछ थैलो चाहिँ, थोत्रो
हजुर,
ए
जार चाहिँ 25 रुपियाँ दिएर टुप्पो काट्यो माटो हाल्यो,
जारै ठिक रहेछ त्यसो भए है।
अनि
जा ठिक हुन्छ नि,
अलिक समय टिक्दो पनि रहेछ।
माटो हाल्यो रोपिदियो
मल माटो मैला मिला हाल्नु।
हो नि।
यस्तो गरेर त्यही सस्तो पर्छ।
हो धेरै।
यो दाइकोबाट ल्याएको ड्रागन फ्रुट अब तपाईँले चाहिँ कहाँ लगेर सार्दै हुनुहुन्छ अरे?
मैले चाहिँ दोलखा लान लागेको हो।
दोलखा लानु लाग्नु भयो?
हजुर हजुर
त्यसै कारणले चाहिँ अहिले त प्लास्टिकको थैलोमा राख्नु भएको छैन, बोक्न सजिलोको लागि।
हजुर, लान सजिलो हुन्छ भनेर चाहिँ मैले प्लास्टिकमा चाहिँ राखेको कि।
ल साथीहरू, चारवटा ल्याएमध्ये दुईवटा चाहिँ अब यो दुईवटा चाहिँ दोलखा जाँदैछ। अनि त्यहाँ कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। त्यो चाहिँ उहाँ दोलखा जाँदै हुनुहुन्छ, घरमा लगेर रोप्दै हुनुहुन्छ। अब बाँकी रहे दुईवटा चाहिँ अब हामी हेर्न जाँदैछौँ कसरी रोपे के गरे भनेर। केही छ अन्तिममा भन्नु दिदी?
केही छैन, पछि यस राम्ररी फलेछ भने फेरि एकचोटि भिजिटको लागि हजुर आइदिनु होला होइन।
हस्, thank you so मच मलाई भिजिटको लागि डाक्नु भएकोमा।
अरू त के भन्नु र।
ओके साथीहरू, अब जाउँ नेक्स्ट दुई पिस बाँकी छ, दुईवटा बिरुवा, अब त्योतिर हामी जानेछौँ। नेक्स्ट बिरुवा भएको घरमा गोमा दिदी घरमा म आइसकेको छु। के गर्दै हुनुहुन्छ थाहा छैन माथि। गोमा दिदी के छ, कसरी रोप्नु भयो ड्रागनको भिजिटमा आएको, ड्रागन फ्रुटको भिजिटमा?
हजुर, यो अहिले यहाँ रोप्नलाई लाँदैछु म त, छैन त नि।
ल अझै रोपे छैन? राम राम राम, तपाईँ त मान्छे नै हो नि।
हेर ए भ्याउनु परेन भने यी भ्याइ नभ्याइ छ त मलाई।
ल ल हिँड्नु, ल रोप्नु हिँड्नु।
ल
साथीहरू, उहाँले चाहिँ यो बाल्टिनमा रोप्दै हुनुहुन्छ ड्रागन फ्रुट। के कस्तो हुन्छ यसको नतिजा भोलि पर्सि हामी हेर्नेछौँ।
त नि अब यहाँ अर्को एउटा बोट छ
दुइटै एकै ठाउँ रोपिदिउँ ल।
होइन, उ त्यता यो जहाँ पनि फल्दो रहेछ के थाहा।
यो चाहिँ मल भएको माटो हो, अलरेडी गमलामा रेडी थियो। त्यो भएर
मलिलो भएपछि अलि छिटो आउँछ नि त, त्यही भएर हो कि।
त्यो अगाडिको झारसार चाहिँ गोड्नु पर्ला नि,
यो झार भनेको यो ऊ हो कि,
फुल जस्तो छ है त्यो नि।
अँ त्यही भएर यसलाई अलिक ठुलो भएपछि अर्कोपट्टि रोप्न मिल्छ। यो तुलसी नि हो, तुलसीको बेर्ना नभए लैजाऊ।
मैले कौसीमा भएको फुल खतरा फुलिरह।
मेरो कौसी खेती खुर्सानी हेर, यो यस्तो फलिरह, चिप्ले भिन्डी फलिरहेछ, यता नि फलिरह।
उहाँको कौसी खेती भिजिट।
यो खै के हो भने चाहिँ नाम बिर्सेँ फेरि यसको। यो पनि फल्छ, कस्तो दामी हुन्छ है। अनि त्यहाँ चिप्ले गर्ने हो।
कौसी परदेखिको ब्लू कलरको घर चाहिँ मेरो है साथीहरू। यताको यो चाहिँ मेरो लुगादैन। यस्तो छ यहाँको अवस्था, इन्भाइरोमेन्ट। यहाँ उहाँको कौसी के छ त्यहाँतिर?
यहाँ हेर के अरे यो बोजो है, उ त्यहाँ बोजो हेर, यो ग्रिन टी अनि यो इन्द्रकमल फुल हेर कोपिला लाग्दैछ। अनि त्यहाँबाट यो ऊ भइहाल्यो होइन, धुपी भइहाल्यो।
धुपी
दुईवटा बोट हेर, यत्रा यत्रा बोट सारेको थिएँ, यत्रा यत्रा यो भयो। अब यहाँ हेर, यो फुल पनि फुल्दैछ यहाँ। यो के असारे कि के भन्छ कि यसलाई, यो के भन्छ।
तुलसा हो। ए असारे अँ।
अनि त्यहाँबाट यहाँ कपुर पनि यत्रो बोट भयो।
कपुर रह, जाई पनि रहेछ,
अनि जाई हेर, यहाँ जाई झपक्क भएर आइरह।
मुन्तला नि रह्यो यहाँ तल
अनि मुन्तला नि सारेको छु यहाँनिर हेर, यी मुन्तला फलिरहेछ। यी यहाँ 5-7वटा दाना फले यहाँ, यी हेर देख्यौ, यो भइहाल्यो।
फलिरहेको छ गाइस यहाँ मुन्तला।
फुल हेर, यो लाउरे फुल, लाउरे फुल त्यता नि छ यता नि छ। अनि अब यो पारिजात हेर, यी यो नि सारेको छु। गमलामा नि ठिकै भइरह। अनि ऊ ब्रह्मकमल चाहिँ त्यहाँ, ब्रह्मकमल एउटा फुलेको थियो अस्ति, अहिले चाहिँ अब फुले छैन, अब फुल्ला।
कौसी खेतीको भिजिटमा हिँड्दाखेरि हामी गोमा दिदीको कौसी पनि भिजिट गरेँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
अनि उहाँले ड्रागन फ्रुट रोपिसक्नु भएको छ दाइकोबाट ल्याएर।
अनि
अनि यहाँ कतिको फल्छ के हुन्छ हजुरहरूलाई बेला बेलामा म भिजिट गराउँदै गर्नेछु। तपाईँहरू पनि खेर गएको कौसीमा चाहिँ केही गर्छु भन्न चाहनुहुन्छ भने ड्रागन फ्रुट पनि एक राम्रो उपाय हो। खाना पनि मिठो, रोप्नलाई धेरै मेहनत पनि गर्न नपर्ने र धेरै ठाउँ पनि नचाहिने। ड्रागन फ्रुटको लागि सानो ठाउँमा सानो भाँडोमा पनि फलाउन सकिने कुरा चाहिँ हजुरहरूलाई मैले यो भिडियोबाट देखाइदिइसकेको छु। हजुरहरूकोमा नि गर्ने के भन्छ के शक्ति गर्ने इच्छा शक्ति, मेहनत गर्ने हातहरू छ भने हजुरहरूले कौसीमा पनि धेरै चिजहरू उत्पादन गरेर आफ्नो घरायसी जीवनमा युज गर्न सक्ने फलफुलहरू तरकारीहरू पनि उत्पादन गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.